नमस्कार। कार्यक्रम इमेज विशेषमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ। दर्शकवृन्द, यति बेला विश्व कोभिड-19 अर्थात् कोरोना भाइरसको महामारीको चपेटामा छ। तपाईँ हामीहरू लकडाउनको स्थितिमा छौँ। दर्शकवृन्द, यो लकडाउनको समयमा पनि सरकारले दुईवटा विधेयक पारित गरेको छ, राष्ट्रपतिबाट अनुमोदन भइसकेको अवस्था छ। यसले राजनीतिक माहौल तातेको छ। दर्शकवृन्द, सरकारले राजनीतिक दल विभाजन सम्बन्धी विधेयक एउटा र संवैधानिक परिषदको बैठक सञ्चालन सम्बन्धी विधेयक अध्यादेश जारी भइसकेको अवस्था छ। यसले एउटा राजनीतिक माहौल तातेको छ। दर्शकवृन्द, यो अध्यादेशलाई प्रमुख प्रतिपक्षी दलले कुन रूपमा लिएको छ, यसलाई आज हामी आजको विषय इमेज विशेषमा यही कुराकानी गर्नको लागि हामी आज नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलसँग प्रत्यक्ष सम्पर्कमा जोड्नेछौँ। यहाँहरूलाई म उहाँलाई स्वागत गर्न चाहन्छु। रामचन्द्र पौडेलजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आज तपाईँहरूको पदाधिकारी बैठक बसेको थियो के अरे, के भयो, के निर्णय भयो तपाईँहरूको?
अब यो हाम्रो पदाधिकारी बैठकले हिजो प्रधानमन्त्री केपी ओलीले गर्नुभएका दुईटा निर्णयप्रति गम्भीर आपत्ति जनाएको छ र उहाँले गरेका यो दुईटा निर्णयले देशको संविधान, देशको चाहिँ लोकतन्त्र, देशको आन्दोलनबाट प्राप्त भएको उपलब्धिको विरुद्धमा अत्यन्तै ठुलो आघात पुर्याएका छन् र यसबाट चाहिँ देशलाई चाहिँ एउटा ठुलो क्षति, अस्थिरतातिर धकेल्ने काम पनि भइरहेको छ। यो कुरालाई ध्यानमा राखेर नेपाली काङ्ग्रेसले आफूलाई गम्भीरतापूर्वक होइन अब यसको विरुद्धमा अगाडि बढाउने र यसको विरुद्धमा हरेक किसिमका प्रयत्नहरू र चाहिँ अभियानहरू सञ्चालन गर्ने अठोट गरेको छ। त्यही अनुसार भोलि चाहिँ सर्वदलीय बैठक बोलाएर, विपक्षी दलहरूको बैठक बोलाएर उहाँहरूसँग पनि, अरू दलका नेताहरूसँग पनि छलफल गरेर विशेष कार्यक्रम बनाउने योजना छ।
अनि तपाईँको व्यक्तिगत विचार चाहिँ के भयो भन्दाखेरि निर्णय केही भएन होइन त आजको पदाधिकारी बैठकले?
हजुर,
आजको पदाधिकारी बैठकले निर्णय चाहिँ खासै केही गर्न सकेन।
आजको पदाधिकारी बैठकले निर्णय पनि यही नै हो कि चाहिँ अब हामी यसबाट गम्भीर भएका छौँ र यो चाहिँ लोकतन्त्रलाई आघात पुर्याउने कदम हो र यो कदमको हामी चाहिँ जमेर विरोध गर्छौँ र त्यसको लागि विरोधको प्रक्रिया र विरोधका कार्यक्रमहरू अगाडि बढाउन सबैभन्दा पहिले हामी चाहिँ अरू पार्टीहरूसँग पनि कन्सल्टेसन, परामर्श गरेर अगाडि बढ्छौँ भन्ने निर्णय नै आजको मुख्य निर्णय हो।
रामचन्द्र बाबुजी, अब यो तपाईँहरूले प्रतिपक्ष भएर यसको विरोध गरेको हो कि अरू कुनै कारणहरू पनि छन् यसमा?
अब हेर्नुहोस्, मुख्य कुरा त यहाँ प्रतिपक्षको नाताले मात्रै होइन, यो जुन कदमहरू, जुन निर्णय उहाँले गर्नुभयो र जसरी चाहिँ यो नाटकीय रूपबाट चाहिँ यो निर्णय क्याबिनेटमा भयो र कसरी नाटकीय रूपले त्यतिखेरका राष्ट्रपतिबाट जारी भयो, यो नै चाहिँ अत्यन्त चाहिँ सन्देहास्पद, यो चाहिँ एउटा चाहिँ देशको परिस्थितिलाई चाहिँ अत्यन्त गम्भीर मोडतिर लान खोजिएको षड्यन्त्र र प्रपञ्चको रूपमा हामीले लिएका छौँ। र अहिले केपी ओलीले जे कदम चाल्नुभयो, अहिलेसम्म विश्व सत्तारोहणपछि उहाँले जे एकपछि अर्को गर्दै जे कदमहरू चाल्दै आउनुभएको थियो, निर्णय गर्दै आउनुभएको थियो, र ती निर्णयहरूले चाहिँ हामी पटक पटक भनिरहेका थियौँ कि यो प्रतिगमनको सर्वसत्तावादतिर उन्मुख छ भनेर हामीले भनेका थियौँ। अहिले त्यसको चाहिँ एउटा चाहिँ यो पुगिरहेको छ र यो भनेको प्रजातन्त्रको लागि, देशको लोकतन्त्रको लागि अहिलेसम्म यत्रो शहीदहरू बलिदान र यति ठुलो सङ्घर्ष जनताले गरेर ल्याएको त्यो परिवर्तन हो, जुन एउटा चाहिँ 70 वर्षदेखि अब व्यवस्थालाई टुङ्गो लगाएर अगाडि बढ्ने जुन अवसर हो त्यसमाथि कुठाराघात भएको छ। र चाहिँ हामी यसलाई चाहिँ यो सरकारको यो निर्णयलाई खारेज गर्न अथवा यसलाई फिर्ता लिनको लागि हामीले निर्णय पनि माग गर्छौँ भनेर पनि भनेका छौँ। यस्तो अवस्थामा जुन चाहिँ केपी ओलीले चाल्नुभयो, उहाँ देशलाई कहाँ लान चाहनुहुन्छ, लोकतन्त्रलाई कहाँ पुर्याउने हो उहाँको चाहिँ नियत र आजको परिवर्तन र यो संविधानको अवस्थालाई उहाँले कुन ठिक गलत दिशातिर कसरी मोड्ने हुन्छ, यो कुरा अब सारा आम जनतालाई पनि हामीले अपिल गरेका छौँ। बुद्धिजीवीहरूलाई पनि यसमाथि पनि सजग रहन र तयार रहनुको लागि अपिल गरेका छौँ। र सम्पूर्ण आफ्ना कार्यकर्ताहरूलाई पनि हामीले सम्मान गरेका छौँ।
रामचन्द्र पौडेलज्यू, तपाईँको आवाज त्यति मैले सुनिरहेको छैन, तर अब यो तपाईँको व्यक्तिगत विचार पनि होला। तपाईँ पटक पटक भनिरहनु भएको थियो एउटा सर्वदलीय बैठक गर्नुपर्छ सङ्कट समाधानका लागि भनेर भन्नुभएको थियो होइन? यो निर्णयले त बल पुग्ला नि त यो समाधानहरू गर्नको लागि, के लाग्छ तपाईँलाई?
के भन्नुभयो?
जस्तो यो तपाईँले यो सङ्कट, अहिले जुन सङ्कट छ, सङ्कट समाधानको लागि पटक पटक सर्वदलीय बैठक गर्नुपर्छ, सर्वदलीय सरकारको गठन गर्नुपर्छ भनिरहनु भएको थियो होइन? यो निर्णयले त बल पुग्ला नि त, कसो?
यस्तो सङ्कटको बेलामा राष्ट्रिय शक्तिहरूका बिचमा, राष्ट्रिय पार्टीहरूका बिचमा, राष्ट्रका जिम्मेदार व्यक्तिहरूका बिचमा एउटा परस्पर परामर्श, सरसल्लाह र अब कसरी सङ्कटको सामना गर्ने हो, कसरी यो महामारीबाट जनतालाई बचाउने हो, कसरी यो सँगसँगै जनजीविकालाई पनि अगाडि बढाउने हो, जनताको जीवनलाई रक्षा गर्ने कुरा र जनजीविकालाई सँगसँगै लैजाने कुरा कसरी सन्तुलनमा लिएर जाने हो, यो आपत्तिबाट कसरी देशलाई मुक्त बनाउने भनेर आपसमा सल्लाह, छलफल, परामर्श, विचार विमर्श, अनुभवको आदान प्रदान गर्नुपर्ने बेलामा हामीले त्यो कुरा भनिरहेका थियौँ। हामी सरकारलाई कुनै पनि शर्त नराखिकन सहयोग दिन, सुझाव दिन, परामर्श दिन तयार छौँ भनेर भन्दा भन्दै त्यसलाई गलत अर्थ लगाएर उहाँले जुन दिशातिर लानुभयो, कसैको सल्लाह सुझाव मलाई आवश्यक छैन, म नै सर्वज्ञाता हुँ, म नै सर्वशक्तिमान हुँ, म नै सबै किसिमको अच्युत मान्छे हो भनेर उहाँले जुन सोच, जुन अहङ्कार प्रदर्शन गर्नुभयो र जुन निर्णय गर्नुभयो, यो निर्णयले चाहिँ पार्टीहरूलाई अस्तव्यस्त बनाउने काम गरेको छ। पार्टीहरूलाई तोड्नको लागि, पार्टी फोड्नको लागि यस्तो बेलामा सजिलो पारिदिएको छ। र यो निर्णयले संविधानको मर्म विपरीत, संवैधानिक परिषदको भावनाको जुन चाहिँ कारणले औचित्य, त्यो चाहिँ संविधान परिषदको जुन आवश्यकता र औचित्य संविधानले महसुस गरेको त्यसमाथि प्रहार भएको छ। र त्यसले चाहिँ अत्यन्त नराम्रो किसिमले त्यसले चाहिँ आघात पुर्याएको छ। र अब यो संविधानको भावना र मर्ममाथि प्रहार गर्ने यो कदम अलोकतान्त्रिक मात्रै होइन, यो लोकतन्त्रको विरुद्धको सबैभन्दा ठुलो षड्यन्त्र हो भनेर पनि हामीले बुझेका छौँ र त्यही रूपमा हामीले लिएका छौँ।
रामचन्द्र पौडेलज्यू, अब यो दुईवटा अध्यादेश प्रधानमन्त्रीले ल्याउनुको, अचानक ल्याउनुको कारण चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
हजुर,
सुन्नु भएको छ रामचन्द्र पौडेलज्यू?
हेलो,
रामचन्द्र पौडेलज्यू सुन्नु भएको छ?
अहिले सुनेको छु।
यो प्रधानमन्त्रीले दुईवटा अध्यादेश जुन ल्याउनु भयो, यसका पछाडिका कारण चाहिँ के लाग्छ तपाईँलाई, ल्याउनु पर्ने कारण?
अब यसको पछाडि अहिले यतिखेर सबै राष्ट्रिय राजनीतिलाई हेर्दाखेरिमा आवश्यकता त कहीँ पनि देखिँदैन, कुनै अप्ठ्यारो परिस्थितिबाट मुक्त हुने कोसिस पनि कुनै पनि यो देखिँदैन। यो कुनै गलत असल मनसायबाट आएको भन्ने त कतैबाट पनि पुष्टि हुँदैन। यो केवल उहाँले चाहिँ आफ्नै पार्टीभित्र पनि अब कस कसलाई तह लगाउनु पर्ने हो, कस कसलाई दबाउनु पर्ने हो, अब विपक्षी दलहरूलाई पनि कहाँ कहाँ तोडफोड गर्नुपर्ने हो र मुलुकमा आफूमाथि कसैले चुनौती दिन नसकोस्, कसैले प्रश्न गर्न नसकोस् र आफूलाई चाहिँ कसैले पनि कतै किसिमको औँलो ठड्याउन नपाउन् भनेर अब सबैलाई चाहिँ तर्साएर चाहिँ राख्ने योजना मात्रै त्यति मात्रै हो कि अझ त्योभन्दा पनि अगाडि, अझ अगाडि गएर यो मुलुकमा एउटा सर्वसत्तावाद लार्ने एउटा प्रयत्नको यो अर्को एउटा चाहिँ खुड्किला हो भन्ने अहिले हामीलाई लागिरहेको छ।
रामचन्द्र पौडेलज्यू, जस्तो हिजो प्रधानमन्त्रीले पदाधिकारी बैठकमा चाहिँ नि यो हाम्रा दलका लागि होइन, अन्य दलका लागि ल्याइएको हो भनेर थामथुम पार्नु पनि भएको थियो होइन?
अब यो कसका लागि ल्याइयो जस्तो लाग्नुभएको छ? काङ्ग्रेसका लागि ल्याइयो कि अथवा अन्य मधेसवादी दलहरूलाई ल्याइयो कि के को लागि ल्याइयो जस्तो लाग्छ?
यो वास्तवमा हेर्नुहोस्, यो अहिले यो थामथुम पार्न पर्ने, अरू दललाई तोड्न पर्ने कुनै आवश्यकता देखिँदैन, किनभने उहाँसँग मनज्ञ बहुमत छ। त्यत्रो बहुमत ल्याएको पार्टीको उहाँ नेता भएर प्रधानमन्त्री हुनुहुन्छ र उहाँको सरकारमाथि कतैबाट पनि चुनौती आएको छैन। हामीले त स्वयं भनिरहेका छौँ कि तपाईँ 5 वर्षसम्म राम्रोसँग चलाउनुहोस्, अकण्टक चलाउनुहोस्, हामीलाई बिचमा कुनै आकाङ्क्षा पनि छैन, लोभ पनि छैन। हामी अस्थिरतातिर लान देशलाई चाहँदा पनि चाहँदैनौँ, हामी बरु त्यतापट्टि दिँदा पनि दिँदैनौँ। अस्थिरता ल्याउने कुरा गर्न हामी चाहँदैनौँ भनेर हामीले प्रश्न भनिरहेको बेलामा अब उहाँले कुन पार्टीलाई तोडेर के चाहिँ प्राप्त गर्न खोजेको, कुन पार्टीलाई तोड्न के कुरा गर्न, के उपलब्धि, उनको के शक्ति थपिन्छ त्यसबाट? यसकारण चाहिँ त्यो कुनै औचित्य देखिन्न, कुनै आधार अरू पार्टीको लागि हो भन्ने कुरा त झन् मिल्दै मिल्दैन।
त्यसो
उहाँले जो भनिराख्नु भएको छ अरू पार्टीलाई भनेर थुमथुम्याउने, यो अल्मल्याउने कुरा जो आफ्नै पार्टीका नेताहरूलाई चाहिँ गर्नुभएको छ, त्यो अत्यन्त ठुलो चाहिँ यो अत्यन्त चाहिँ ढाँट कुरा र ठग्ने कुरा हो, यो अल्मल्याउने कुरा हो पार्टीका साथीहरूलाई।
भन्दाखेरि कङ्ग्रेसलाई यसले केही असर गर्दैन होइन त तपाईँको विचारमा?
यसले काङ्ग्रेसलाई पनि असर गर्दैन, अरू पार्टीलाई पनि असर गर्दैन। अरू पार्टीमा कुनै विघटन आएर अहिलेको कम्युनिस्ट पार्टीको सरकारलाई कुनै प्लस पोइन्ट पनि हुनेवाला छैन।
भन्दाखेरि तपाईँको विचारले त प्रधानमन्त्रीले को यो निर्णय भनेको विशुद्ध आफ्नै दलका लागि हो भन्ने बुझ्न सकिन्छ होइन त? तपाईँको विचारले त्यही हो?
उहाँकै दलको लागि नै होइन, उहाँको आफ्नो लागि, उहाँले आफ्नो दलको लागि पनि होइन, किनभने उहाँको दलमा छलफल पनि गर्नुभएको छैन। उहाँका दलका अन्य नेताहरू पनि अहिले सशङ्कित भएर अहिले चाहिँ यसको चाहिँ विरुद्धमा चाहिँ उनीहरू चाहिँ बोलिरहेका छन् र अत्यन्त पार्टीभित्रै चाहिँ उहाँले अत्यन्त भाँड भैलो आफ्नै पार्टीभित्र पनि पैदा गराउनु भएको छ। यो सबै परिस्थिति निम्त्याएर देशको राजनीतिमा जटिलताको सिर्जना गरेर मुलुकलाई कुन अर्को दुर्घटनामा होम्ने हो। अब यतापट्टि हामी प्रतीक्षा हामीले हेरिरहेका छौँ कि अब कहाँ लान खोज्दै हुनुहुन्छ देशलाई, र उहाँले राम्रो बाटोमा त कुनै हालतमा लाँदै हुनुहुन्न र अँध्यारो बाटोतिरै उहाँले देशलाई डोर्याउँदै हुनुहुन्छ, प्रतिगमनतिरै डोर्याउँदै हुनुहुन्छ, सर्वसत्तावादतिरै देशलाई डोर्याउने यो एउटा कडी हो भन्ने कुरामा हामी चाहिँ निश्चिन्त छौँ, हामी प्रष्ट छौँ हामीहरू।
जस्तो रामचन्द्र पौडेलजी, जस्तो तपाईँले अहिले दुर्घटनाको कुरा गर्नुभयो, अर्को यो व्यक्तिगत रूपले प्रधानमन्त्रीलाई फाइदा हुने बाहेक अरू केही देख्दिनँ भन्नुभयो होइन? दुईटा प्रश्न राखेँ मैले तपाईँलाई। प्रधानमन्त्रीलाई यसबाट फाइदा के हुने भयो एउटा, र तपाईँले भने जस्तो दुर्घटनाको सङ्केत के देख्नुहुन्छ होइन? दुर्घटना कतातिर लैजान्छ, के सङ्केत गर्न खोज्नु भयो तपाईँले?
यसले स्वयं प्रधानमन्त्रीलाई पनि फाइदा चाहिँ अल्टिमेटली दिलाउनेवाला छैन।
तपाईँले भन्नुभयो फाइदा गर्छ प्रधानमन्त्रीको लागि हो भन्नुभयो।
इतिहासको घडीमा उहाँले गर्न खोजेको त आफूलाई बलियो बनाउन, आफूलाई अद्वितीय बनाउन, आफूलाई चाहिँ अनच्यालेन्जेबल बनाउनको लागि त्यो चाहिँ नि उहाँले यो कदम चाल्नु भएको हो, आफ्नो शर्त पुरा गर्नको लागि यो कदम चाल्नु भएको हो। तर यो कदम स्वयं उहाँको लागि पनि प्रत्युत्पादक हुने निश्चित छ। उहाँको पार्टीको लागि र लोकतन्त्रको लागि र यो पार्टीको अहिलेको परिवर्तनको लागि त यो प्रतिपादक हो नै। उहाँ स्वयंको लागि पनि अन्तिममा गएर यो घातक सिद्ध हुनेवाला छ। यो काम किन गर्नुभयो यो बुझ्न नसकिने कुरा, यो त बौलठीपना हो उहाँको।
जस्तो तपाईँले अब राजनीतिक दुर्घटना, एउटा दुर्घटना हुने सम्भावना देख्नु भएको छ भन्नुभएको छ नि, कस्तो किसिमको राजनीतिक दुर्घटनाको सम्भावना तपाईँले देख्नु भएको छ रामचन्द्र पौडेलजी?
यो प्रतिगमनतिर जाने, यो देशलाई चाहिँ अहिलेको परिवर्तनलाई चाहिँ खलबल्याउने, अहिलेको लोकतन्त्रलाई चाहिँ नि आघात पुर्याउने र यसले देशको अग्रगमन होइन कि अब पश्चगमनतिर देशलाई लैजाने प्रतिगामी शक्तिहरूको हातमा उहाँ खेल्दै हुनुहुन्छ।
भन्दाखेरि यो 62 63को जनआन्दोलन नै अप्ठ्यारोमा पर्ने स्थिति तपाईँले देख्नुभएको हो? त्यो नै दुर्घटनामा पर्ने सम्भावना देख्नुभयो?
जनआन्दोलनका उपलब्धिहरूमाथि उहाँले चाहिँ नि यो चाहिँ अत्यन्त ठुलो प्रहार सुरु गरिसक्नुभयो।
अनि उल्टिने खतरा छ यो, अब
यो उल्ट्याउनु त उहाँले कहाँ सक्नुहुन्छ, हामी छौँ नि यहाँ।
यो व्यवस्था नै उल्टिने खतरा छ।
हामी हुँदा हुँदै उहाँले उल्ट्याएर उल्टिन्छ, यत्रो जनमत छ। हामी त यो जनमतलाई प्रयोग गर्छौँ। मैले मेरो पार्टीमा पनि भनेको छु, मैले नेपाली काङ्ग्रेस पार्टीलाई पनि भनेको छु। अब काङ्ग्रेसको धर्म, काङ्ग्रेसको दायित्व, राष्ट्रिय दायित्व, काङ्ग्रेस लोकतन्त्रको लागि जन्मिएको पार्टी, यसले यो बेलामा आफ्नो सारा प्रयत्नलाई अगाडि बढाउनुपर्छ। आफैभित्र पनि एउटा राम्रो परिस्थिति निर्माण गरेर काङ्ग्रेस सशक्त रूपमा अगाडि बढेर यो चाहिँ प्रतिगमनलाई रोक्नुपर्छ, यो प्रतिगामी कदमलाई रोक्नुपर्छ। र चाहिँ यो चाहिँ अहिलेको नेपालको जो उपलब्धि हो, जुन परिवर्तन र जुन लोकतन्त्र जनताले अहिले उपभोग गर्न पाउने जुन अवसर सिर्जना भएको छ, यसमाथि जुन प्रहार भइरहेको छ, यसलाई काङ्ग्रेसले नै अब सामना गर्नुपर्छ, काङ्ग्रेसले नै यसको नेतृत्व गर्नुपर्छ। त्यसको लागि काङ्ग्रेस तयार हुनु पर्यो। काङ्ग्रेस तलदेखि माथिसम्म काङ्ग्रेस अब सशक्त रूपमा आफैभित्र पनि के के कमजोरी छन् त्यसलाई हटाएर अगाडि बढ्नु पर्यो। मैले आज बिहान पार्टीको मिटिङमा पनि राखेँ र अब हाम्रो पार्टीलाई सशक्त बनाऊ, तन्दुरुस्त बनाऊ र हाम्रो पार्टीको आफ्नो प्रक्रिया के के छ त्यसलाई अब अवरुद्ध नगरिकन अगाडि लैजाउँ, सबै साथीहरूलाई परिचालित हुने स्थितिको निर्माण गरौँ भनेर मैले भनेको छु।
जस्तो अब उहाँ त राष्ट्रपतिसँग मिलेर भनौँ न संसद विघटन गर्न सक्ने सम्भावनाका सङ्केतहरू पनि जनमानसमा देखिन थालेको छ, त्यतातर्फ पनि केन्द्रित भएका छन् मानिसहरू। साँच्चै नै यो त हुन सक्दैन भन्ने कुराहरू छ। अब यो तपाईँले सम्भावना कतै देख्नुहुन्छ?
केपी ओली जोसँग पनि मिल्न सक्नुहुन्छ, उहाँको चाहिँ महत्वाकांक्षाको पूर्तिको लागि, उहाँको अहङ्कारको चाहिँ तृप्तिको लागि, तुष्टिको लागि, आत्मतुष्टिको लागि उहाँले जोसँग जस्तासँग पनि हात मिलाएर जुनसुकै गलत निर्णय पनि गर्न सक्ने मान्छे हो भन्ने कुरा उहाँका यी कदमले चाहिँ स्पष्ट गरिसकेका छन्। त्यसो भएर सबै सजग हुनुपर्छ। म कम्युनिस्ट पार्टीका नेताहरूलाई पनि भन्न चाहन्छु कि अहिले चाहिँ यो हामीलाई त केही भएको छैन भनेर सन्चोले बस्ने बेला छैन। अब तपाईँहरूले पनि रोक्न तयार हुनुपर्छ। यो प्रधानमन्त्रीको उद्दण्ड व्यवहारलाई रोक्न तपाईँहरू तयार अग्रसर हुनु भएन भने तपाईँहरू सहितै यो देशको परिवर्तन खाल्टोमा जान्छ। अनि तपाईँहरू के हुनुहुन्छ त आफै विचार गर्नुहोस्। कम्युनिस्ट पार्टीका नेताहरूले पनि सोच्ने बेला आएको छ भनेर म भन्छु।
अब अघि तपाईँले भन्नुभयो नि नेकपाभित्र पनि दुई धार देखिएको छ होइन, उहाँप्रतिको असन्तुष्टि गरेका नेताहरूसँगको तपाईँसँग केही कुराकानी भएको छ?
मेरो त अहिलेसम्म कसैसँग खासै केही कुरा पनि भएको छैन। मैले यो मिडियामै आएका कुराहरूबाट सुनिराखेको छु, हेरिराखेको छु, होइन।
अनि प्रयास गर्नु भएको छ उहाँहरूसँग भेटघाट गर्ने अथवा कुरा गर्ने प्रयास पनि गर्नु भएको छैन?
सम्पर्कमा त हाम्रो अब कुरा त अब गर्नु पर्ला, होइन। यो परिस्थितिमा तपाईँहरू के सोचिराख्नु भएको छ, के हेरिराख्नु भएको छ भनेर उहाँहरूलाई चाहिँ नि भन्ने कुरामा त हामी लागिरहेका छौँ। म भन्छु
अनि एजेन्डा चाहिँ के हुन्छ तपाईँसँग उहाँहरूसँग कुरा गर्ने?
उहाँहरूसँग कुरा गर्ने के भने यसलाई चाहिँ फिर्ता लिय, यसलाई चाहिँ उल्ट्याउ, यसलाई पास नगर सदनबाट पनि, होइन। यी दुइटै अध्यादेशलाई चाहिँ अब चाहिँ खारेज गर्नको लागि तपाईँहरू पनि लाग्नुहोस्। लोकतन्त्र जोगाउने कुरा हो यो, परिवर्तनलाई संरक्षण गर्ने कुरा हो। र चाहिँ अहिले यत्रो ठुलो शहीदहरूको बलिदान भएको छ, त्यसको जगेर्ना गर्ने कुरामा तपाईँहरू पनि हामीसँग चाहिँ सहमत हुनुपर्छ र चाहिँ तपाईँहरूले पनि पहल गर्नुपर्छ भनेर भन्ने हो उहाँहरूलाई हामीले।
रामचन्द्र पौडेलजी, जस्तो प्रधानमन्त्री यसलाई पेलेरै जाने मुडमा देखिनु भएको छ होइन, त्यो आकलन गर्न सकिन्छ, त्यसलाई रोक्न तपाईँहरू सक्षम हुनुहुन्छ त? नेपाली कङ्ग्रेस सक्षम छ त?
अब हामी त जनता हो, जनताको साथमा जनताबाट हामी सदनमा हामी बहुमतमा छैनौँ, हामी सदनमा राम्रो हाम्रो चाहिने के अरे चाहिँ सङ्ख्या छैन, तर पनि सदनमा पनि हामी आफ्नो के अरे तर्क र आफ्नो चाहिँ पक्ष, तथ्यको पक्षलाई सही ढङ्गले प्रस्तुत गर्छौँ। सदनमा पनि हाम्रो आवाजलाई हामी बुलन्द गर्छौँ। त्यो आवाज हामी देशको कुना कान्दारासम्म पुग्ने गरेर देशभरिका जनताले सुन्ने गरेर त्यसलाई हामी चाहिँ अगाडि जनताको माझमा पनि पुर्याउँछौँ।
जनताले साथ दिन्छन् त यो विषयमा?
हजुर,
एक त तपाईँले जनताले साथ दिने सम्भावना देख्नुहुन्छ, अघि भनिहाल्नुभयो संसदमा पनि हामी कमजोर छौँ।
नेपाली जनताले यो परिवर्तन जनताले बलिदान गरेर ल्याएको परिवर्तन हो। आफूले यत्रो दुःख गरेर ल्याएको परिवर्तन हेर्दा हेर्दै यसलाई उल्टो दिशातिर लगेको कुरा जनताले सहेर बस्ने कुरा हुन सक्दैन। नेपाली जनता पनि अब सचेत भइसकेका छन्। नेपालको जनमत पनि अब त्यत्तिकै प्रबुद्ध जनमत बनिसकेको छ। नेपालको प्रेस, नेपालका बुद्धिजीवी, नागरिक समाज सबै अब चाहिँ एकगठ भएर यस्तो प्रतिक्रियावादी कदमको चाहिँ विरोध गर्नलाई चाहिँ सबै अग्रसर हुनुपर्छ र अग्रसर हुन्छन् भन्ने मलाई विश्वास छ।
जस्तो रामचन्द्रजी, अब तपाईँ आन्दोलनको, ओलीसँगको आन्दोलनको सहयात्री पनि हो, धेरै नजिकबाट चिन्नु भएको छ, उहाँ गल्ने टाइपको नेता लाग्छ तपाईँलाई?
उहाँ गल्नुहोस् नगल्नुहोस्, उहाँ गल्नु भएन भनेदेखि उहाँलाई नै दुर्भाग्य हुन्छ। उहाँले रियलाइज गर्नु भएन, उहाँले चाहिँ नि यो काण्डलाई चाहिँ नि यसलाई चाहिँ नि समयमा नै यसलाई सच्याउने कोसिस गर्नु भएन भने यो उहाँकै लागि दुर्भाग्य हुनेछ र यसले उहाँलाई कुनै हालतमा भलो गर्ने छैन।
यो दुर्भाग्य हुन्छ प्रधानमन्त्रीको लागि भन्नुभयो, के भन्न खोज्नु भएको हो त्यो अलिकति प्रश्न पारिदिनुहोस् त। तपाईँहरूले के अविश्वासको प्रस्ताव लाने हो कि उहाँहरूप्रति?
होइन, यो त जनआक्रोशको यहाँ तारो बन्नेवाला हुनुहुन्छ, जनआक्रोशको तारो भन्नुहुन्छ। उहाँको इतिहास चाहिँ अब माटोमा मिल्छ र उहाँले पछि पश्चाताप गर्नुपर्ने देशको राजनीतिक भुङ्गरी पैदा हुन्छ।
अविश्वासको प्रस्ताव चाहिँ आउन सक्छ कि सक्दैन? आउन सक्छ।
अविश्वास प्रस्तावमा हामीलाई विश्वास छैन, किनभने हामीसँग मत छैन, हामीसँग सङ्ख्या छैन। उहाँहरूकै पार्टीभित्र के हुन्छ त्यो उहाँहरूले गर्ने कुरा हो। म चाहिँ कम्युनिस्ट पार्टीकै कार्यकर्ता, नेता, सदस्य साथीहरूलाई मैले भनिरहेको छु, किनभने हिजो तपाईँ पनि हाम्रो आन्दोलनका सहयात्री हुनुहुन्थ्यो, 46 सालको परिवर्तनका पनि सहयात्री हो, 62-63को परिवर्तनका पनि सहयात्री हो, यो शान्ति प्रक्रियाको पनि सहयात्री हो, यो संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्रको समावेशिताको यो चाहिँ परिवर्तनको चाहिँ सहयात्री हो। र यो सहयात्रीले अब आफूले आफ्नै उपलब्धिहरू गुमिरहेको हेरेर तपाईँले बस्नुहुने छैन। के गर्नुपर्छ तपाईँ आफ्नो भित्र गर्नुहोस्, बाहिरबाट हामी लड्ने कुरा हामी लड्छौँ। त्यही हो हामीले कम्युनिस्ट पार्टीका साथीहरूलाई भन्ने।
त्यसो भए तपाईँले उहाँको पार्टी विभाजन हुने आकलन गर्न सक्नुहुन्छ?
खै पार्टी विभाजन गर्न त स्वयं केपी ओलीले चाहिँ नि यो अध्यादेश ल्याउनु भएको छ।
उहाँकै पार्टीभित्र पनि अविश्वासको प्रस्ताव आउन सक्छ?
उहाँले ल्याएको अध्यादेश भनेकै पार्टी, मलाई थाहा छैन त्यो मलाई थाहा छैन। कम्युनिस्ट पार्टी कति सचेत हुन्छ, कम्युनिस्ट पार्टी पनि इतिहासको गर्भमा विलिन हुन्छ यदि चाहिँ अहिले यस्तो प्रतिगामी कदमलाई चाहिँ मुखदर्शक भएर बस्यो भने।
जस्तो अब मुलुकमा एउटा नयाँ परिवर्तनका सङ्केतहरू देखिन थालेका छन् भनेर पनि जनमानसमा यस्तो कुराहरू सुनिन थालेको छ, तपाईँलाई लागेको छ त्यस्तो केही हुन्छ?
खै त्यस्ता प्रयत्नहरू हुन सक्छन् पर्दा पछाडिबाट, पर्दा पछाडिका शक्तिहरूका केही अभिव्यक्तिहरू पनि जो चाहिँ बेला बेलामा झल्याक झुलुक आएका छन्, त्योसित मिल्दोजुल्दो गरेर केपी ओली अगाडि बढ्दै हुनुहुन्छ। त्यसकारण चाहिँ त्यस किसिमका प्रयत्नहरू नहोलान् भन्न म भन्दिनँ, तर पनि ती प्रयत्न अब कुनै हालतमा इतिहासलाई उल्ट्याउने प्रयत्न सफल हुँदैन। इतिहास अगाडि बढिसकेको छ, यो अगाडि बढ्छ।
अब कङ्ग्रेसले चाहिँ गर्छ के त? अब
पब्लिकले जनमत निर्माण गर्छ, पब्लिकले चाहिँ नि उहाँको यो प्रक्रियाको चाहिँ घोर विरोध गर्छ।
जनमत त अहिले कङ्ग्रेससँग त छैन त।
होइन, अब त तलदेखि माथिसम्म, सडकदेखि चाहिँ नि सदनसम्म जतासुकै यसको विरोध हुन्छ।
यो तपाईँहरू अहिले अब कोरोनासँग लड्ने कि सरकारसँग लड्नुहुन्छ? अब
यो सरकारले, केपी ओलीले कोसँग लड्न खोज्या हो? कोरोनासँग लड्न खोज्या हो कि होइन? जनतालाई बचाउन खोज्या हो कि होइन? जनताका जनजीविकालाई सुनिश्चित गर्न उहाँको कर्तव्य छ कि छैन? यस्तो बेलामा यो नचाहिँदो, यो चाहिँ नि उटपट्याङ काम गरेर यो बहुलट्ठी निर्णय किन गर्नुभयो? पहिले त यो उहाँले चाहिँ नि जवाफ दिनुपर्छ। हामी त लकडाउन हामीले मानेका छौँ, हामीले चाहिँ त्यसलाई चाहिँ सम्मान चाहिँ गर्छौँ। देशमा यो चाहिँ कोरोना महामारीबाट सबै जनता मिलेर अब यसको सामना गरौँ भनेर हामीले भनिरहेको हो। त्यसैको लागि यो सहमति, सहकार्य, एकताको कुरा गरे हामीले सत्ताको लागि गरेको होइन। हामीले यो समस्याको समाधानको लागि, यो महामारीको सङ्कटबाट राष्ट्रलाई, जनतालाई मुक्त गराउनको लागि सहमतिको, सहकार्यको वातावरण बनाएर जाउँ भनेर हामीले भन्दा भन्दै
रामचन्द्र पौडेलजी, अब त्यसो भए तपाईँहरू अब प्रधानमन्त्रीको विरुद्धमा लड्ने हो नि त?
यो कदमको विरुद्धमा हामीले चाहिँ अब जबरजस्त आवाज लिएर अगाडि बढ्ने हो,
तपाईँहरू त दुई धारमा उभिनु भयो नि, तपाईँहरू कोरोना विरुद्धमा लड्ने कि अथवा प्रधानमन्त्रीको विरुद्धमा लड्ने?
दुइटैको लड्ने। हामी कोरोनाबाट जनतालाई बचाउने कुरा पनि हामीले यथाशक्य हामीले सहयोग गर्ने होइन, त्यसलाई चाहिँ भत्काउने होइन। हामीले यति मात्रै भनिरहेका छौँ कि कोरोनाको चाहिँ सामना पनि, यो लकडाउनलाई, यो चाहिँ बन्दाबन्दीलाई पनि विवेकपूर्ण तरिकाले र व्यवहारिक रूपबाट सोचेर गरौँ। जनताको जीवनको सुरक्षा र जनजीविकाको सुनिश्चितता, यो दुइटै कुरा सँगै लिएर जानुपर्ने जस्तो दायित्व छ। त्यस्तै गरेर यो लोकतन्त्र बचाउने र चाहिँ यो मुलुकलाई जोगाउने र अनि यो सङ्कटबाट जनतालाई बचाउने दुइटै दायित्व हामी सँगसँगै लिएर जान्छौँ।
अब यो लकडाउनको समयमा तपाईँहरू प्रधानमन्त्रीको विरुद्धमा लड्नको लागि सम्भव होला त?
होइन, सम्भव र असम्भव कस्तो कुरा गर्नुहुन्छ? अब हामीले त्यो त नगरी नहुने कुरा भइसक्यो, बाध्यतामा पारिसक्नुभयो प्रधानमन्त्रीले। उहाँले एकपछि अर्को गर्दै लोकतन्त्र सिद्ध्याएको हामी हेर्न चाहँदैनौँ। हामीले चाहिँ त्यो संरक्षण, राष्ट्रको यो लोकतन्त्रलाई आएको परिवर्तनलाई जोगाउने हाम्रो दायित्व हामीले बुझेका छौँ, त्यो कर्तव्य पनि हामी निभाउँछौँ। यो राष्ट्रलाई स्थायित्व दिएर प्रगतिको बाटोमा अगाडि लैजाने दायित्व पनि हाम्रो छ, त्यो पनि हामी निभाउँछौँ। र अहिले आइपरेको कोरोना महामारीको सामना गर्न पनि हामी अगाडि बढ्छौँ र हामी सहयोगी नै भइरहन्छौँ। हेर्नुहोस्, अब कोरोना त्यत्रो अमेरिकामा मान्छेहरू त्यतिको चाहिँ मरिसके, सबभन्दा बढी चाहिँ इपिसेन्टर अहिले चाहिँ अमेरिका बनेको छ।
ठिक छ रामचन्द्र पौडेलज्यू,
तर त्यहाँ पनि फ्रिडमको लागि, लिबर्टीको लागि जुलुस निस्केको छ, नारा उठेको छ, झन्डा उठेका छन्। तपाईँ हेर्नुभएको छैन अमेरिकाका सडकहरू?
त्यसो भए रामचन्द्र पौडेलज्यू, तपाईँहरू भोलिदेखि भनौँ कङ्ग्रेसले के के निर्णय गर्छ प्रधानमन्त्रीको यो विरुद्धमा उभिनको लागि 1 2 3 भनेर भन्दा के के गर्नुहुन्छ अब?
अहिले हामी पहिलो कुरा त जनमत निर्माण गर्छौँ, किनभने नेपाली जनतालाई बुझाउनु छ यो निर्णयले प्रधानमन्त्री देशलाई कहाँ पुर्याउन चाहनुहुन्छ, कहाँ पुर्याउँदै हुनुहुन्छ, यसको नियत के हो, त्यो नेपाली जनताको बिचमा पहिलो पुर्याउँछौँ। अरू पार्टी भएका पार्टीहरूलाई पनि, साना ठुलालाई पनि विश्वासमा लिन्छौँ, साथमा लिन्छौँ। त्यस्तै नागरिक समाज र बुद्धिजीवी वर्गसँग पनि अन्तर्क्रिया गर्छौँ र स्वयं कम्युनिस्ट पार्टीकै नेता कार्यकर्ताहरू जो परिवर्तनको लागि हिजो लड्नु भएको थियो, केपी ओली त वास्तवमा यो बैलगाडा चढेर अमेरिका पुगिँदैन भन्नुहुन्थ्यो नि त। उहाँ त अहिले त्यही रूपमा उहाँको अनुहार त छर्लङ्ग भएर आउन थालिसक्यो। उहाँले 62 सालको आन्दोलनलाई के संज्ञा दिनुभएको थियो, त्यो कुरा त अहिले आएर छर्लङ्ग हुँदैछ। त्यसो भएर कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूलाई पनि हामी आग्रह गर्छौँ कि चाहिँ यो दुस्साहसलाई रोक्नुहोस्, यो गलत चाहिँ कदमलाई चाहिँ तपाईँहरूले सच्याउनलाई त आफै अगाडि सर्नुहोस् भनेर कम्युनिस्ट पार्टीकै कार्यकर्ता र नेता साथीहरूलाई पनि हामी आग्रह गर्दछौँ।
अब यति दिनभित्र यो निर्णय फिर्ता भएन भने आन्दोलन हुन्छ भनेर कति दिनभित्र फिर्ता लिएन भने यो फिर्ता हुन्छ भनेर चाहिँ आन्दोलन गर्ने चेतावनी दिन चाहनुहुन्छ यहाँबाट भनिदिनुहोस् त।
हेर्नुहोस्, यति दिन र यति घन्टा भनेर, यति घन्टा, यति दिन, यति रात भनेर हामी यसरी चाहिँ सीमामा बाँधिने, त्यो बीपी कोइराला भन्नुहुन्थ्यो नि, म आफैले चाहिँ एउटा समय टोकेर म त्यसैमा बाँधिएर बस्न चाहन्न भने जस्तै हामी चाहिँ नि यो परिस्थितिको निर्माण गर्दै जान्छौँ, अहिलेदेखि सुरु गरिसक्यौँ होइन। र यति दिन उति दिनभित्र भन्ने सिमाना हामी तोक्नेवाला छैनौँ।
हामी त एकपछि अर्को गर्दै स्टेप चाल्दै जान्छौँ।
रामचन्द्र पौडेलजी, अब यो संवैधानिक परिषदमा विपक्षी दलको नेतालाई नराख्ने एउटा निर्णय भएपछि कङ्ग्रेस बढी आक्रोशित भएको हो भन्न थालिएको छ नि, यसमा तपाईँको विचार के छ?
होइन, यो पनि एउटा कुरा त हो कि यो संविधानको भावना र मर्ममाथि कठोर प्रहार केपी ओलीले गर्नुभयो। यो चाहिँ नि यो संवैधानिक परिषद भनेको यो राज्यको जुन प्रणाली, जुन व्यवस्था राज्यकोले अङ्गीकार गरेको छ, त्यो भनेको के हो भन्दाखेरिमा कोही चुनिएर प्रधानमन्त्री बन्दैमा, कोही चुनिएर सरकारमा पुग्दैमा राज्य सबै उसको एकलौटी हुँदैन, उसको मनोमानी चल्न सक्दैन। त्यसमा सबैको सन्तुलन र चाहिँ सबैको सम्मति आवश्यक पर्छ। त्यसकारण संवैधानिक निकायहरू शक्ति सन्तुलन र नियन्त्रण, चेक एन्ड ब्यालेन्सका लागि व्यवस्था गरिएको छ संविधानमा। यो तिनवटा निकाय, न्यायपालिका, कार्यपालिका, विधायिका भने जस्तै यो संवैधानिक निकायहरू पनि शक्ति सन्तुलनको आधार भत्काउन खोज्नुभयो उहाँले।
अब यसले चाहिँ रामचन्द्र पौडेलजी, अब हजुर रामचन्द्र पौडेलजी, अब यसले त भागभन्टाको राजनीतिलाई त समाप्त गरिएको जस्तो देखिएको छ नि, होइन रामचन्द्र पौडेलजी?
हजुर
जस्तो यसले त भागभन्टाको राजनीतिलाई अलिकति समाप्त पारेको जस्तो देखिएको छ, यसले त जनतालाई त राम्रै सन्देश दिएको जस्तो देखिन्छ नि, होइन र?
हजुर, यो भागबन्डा शब्द मात्रै जहाँसुकै प्रयोग नहोस्। यो भागबन्डा भन्ने बित्तिकै राजनीतिमा पावर सेयरिङ नहुने संसारमा कहाँ हुन्छ? त्यसकारण यो शब्द नेपालमा दुरुपयोग भइराखेको छ। त्यसकारण म यति भन्न चाहन्छु कि सही जजमेन्ट गर्नलाई चाहिँ उनलाई नियन्त्रण कसले गर्ने? यो गलत मान्छे नल्याऊ, गलत संस्था नबनाऊ, आफूले जे भन्यो त्यही अरौटे भरौटे नबनाऊ संस्था निकायहरूलाई, संवैधानिक निकायहरूलाई, संवैधानिक आयोगहरूलाई चाहिँ नि यस्तो बनाउने होइन। त्यो त सबैको संरक्षक, निष्पक्ष, तटस्थ संस्था बनाउनु पर्यो, शक्ति सन्तुलन त्यहाँबाट हुनुपर्छ भनेर भनेको हो नि।
भन्दाखेरि रामचन्द्र पौडेलजी, अब प्रधानमन्त्रीज्यूले त संवैधानिक अङ्गमा सबैतिर कब्जा गरेपछि तपाईँलाई अप्ठ्यारो पार्ने हुनुभयो नि त।
होइन, हामीलाई अप्ठ्यारो होइन, लोकतन्त्रलाई अप्ठ्यारो, राष्ट्रलाई अप्ठ्यारो, राष्ट्रलाई अन्धकारतिर लाने, परिवर्तनलाई उल्ट्याउने षड्यन्त्र हो यो।
अब उहाँले चाहिँ के गर्न खोज्नु भएको देख्नुहुन्छ त? उहाँले सबै संवैधानिक
परिवर्तनलाई उल्ट्याउने षड्यन्त्रका एकपछि अर्का पाइलाहरू हुन् यी।
उहाँको यो निर्णयले को पछाडि चाहिँ के हुन सक्छ त, के लाग्छ तपाईँलाई?
प्रतिगमन, प्रतिगामी सोच उहाँको पहिलेको अनुहार देखिँदै जाँदैछ। उहाँ कहिलेको लोकतन्त्रवादी हो?
भन्दाखेरि अब के गणतान्त्रिक व्यवस्था समाप्त हुने हो?
मैले उहाँको इतिहासको बारेमा मैले पनि, जनताले पनि बोल्न पर्ला। उहाँ इतिहास निर्मम हुन्छ, इतिहासले मूल्याङ्कन गर्छ उहाँको। उहाँले करेक्सन गर्ने बेला हो, उहाँले आफूलाई राम्रो प्रस्तुत गर्ने बेला हो। यो सत्तामा भएको बेलामा उहाँले आफूलाई लोकतन्त्रवादी प्रमाणित गर्नुपर्ने बेलामा उहाँ अलोकतन्त्रवादी बन्दै हुनुहुन्छ। यसले यो इतिहास निर्मम छ। उहाँको इतिहासलाई यतिखेर चाहिँ सबै चिराफारा हुन्छ। अब
रामचन्द्र पौडेलजी, जस्तो अब तपाईँले भन्नुभयो नि यो प्रतिगमनतर्फ गयो भन्नुभयो होइन, भनाइमा तपाईँको विचारले यो व्यवस्था, गणतान्त्रिक व्यवस्था समाप्त पार्न खोजेको जस्तो सङ्केत गर्न खोज्नुभयो तपाईँले?
हो यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आँच पुर्याउने काम त भयो भयो होइन। र यसलाई अब कस्तो मोडेलमा कहाँ लगेर चाहिँ उहाँले चाहिँ गुटमुट्याएर जकड्याएर राख्ने उहाँको चाहना हो, त्यो त प्रकट हुँदै जाला होइन। कुन कुन मोडालिटी उहाँले प्रयोग गर्दै जानुहुन्छ, तर जे गर्नुहुन्छ यो जुन भावनाको जुन स्पिरिटको साथमा यो संविधान बनेको छ, यसको जुन चाहिँ मूल्य र मान्यताहरूमा जो अडिएको छ त्यसमाथि प्रहार चाहिँ भइसक्यो।
जस्तो रामचन्द्र पौडेलजी, अब यो अहिले जुन दुर्घटना तपाईँले देखिरहनु भएको छ, यो चाहिँ नि अहिले सरकारले कोरोना भाइरस विरुद्ध चालेको कदममा जनमानसमा जुन किसिमको एउटा विरोध देखिएको छ नि, त्यो विरोधलाई डाइभर्ट गर्न गरिएको हो भन्ने पनि आएको छ नि, तपाईँलाई के लाग्छ?
त्यो त सामान्य कुरा भयो, त्यतिले मात्रै त पुग्दैन।
भ्रष्टाचारदेखि
यो भ्रष्टाचारलाई लुकाउन मात्रै होइन।
लिएर स्वास्थ्य सामग्री खरिद
हेर्नुहोस्, यो भ्रष्टाचार, अनाचार, अनीति, जो जम्मै तस्करी, जो यो कमिसन तन्त्र, यो सबै कुरालाई ढाकछोप त छँदैछ, त्यतिमा मात्रै यो सीमित छैन। त्योभन्दा अझ अगाडि गएर जनताले प्राप्त गरेका उपलब्धिहरूलाई चाहिँ नि खतरामा पार्ने गरेर उहाँ अगाडि बढ्नुभएको छ। यो सर्वसत्तावादतिरै जान खोज्या हो।
अधिनायकवादतिरै लान खोज्या हो, यो प्रतिगामी दिशातिरै जान खोज्या हो।
जस्तो अब एउटा कुरा नि रामचन्द्र पौडेलज्यू, यो चाहिँ नि एमसीसी पारित गर्नको लागि, संसदबाट अनुमोदन गर्नको लागि पनि यो ल्याइएको हो भन्ने पनि जनमानसमा चर्चा छ नि, तपाईँलाई के लाग्छ?
एमसीसी पारित गर्न किन चाहियो यो? यो त काङ्ग्रेसले चाहिँ गर पास गर भनिराखेकै छ, अरूले पनि विरोध कसैले गरे छैनन्,
ओ त्यसमा त तपाईँहरूको समर्थन रहला नि त, अरू दलहरूलाई पनि फुटाएर।
उहाँकै पार्टीका पनि एकाध मान्छेहरूले हो, सबैले मानिदिएकै छन्, पारित त भइहाल्थ्यो नि। त्यसको लागि सदनलाई छलेर चाहिँ अहिले अध्यादेशको बाटो किन जानु पर्यो?
र रामचन्द्र पौडेलजी, अब जस्तो तपाईँ आफ्नो आन्तरिक तपाईँको पार्टीको पनि कुरा गरौँ, तपाईँ अब देउवासँग पनि लड्दै हुनुहुन्छ होइन, र अब तपाईँ सरकार विरुद्धमा पनि लड्नु भएको छ।
अब लड्ने भन्ने कुरा भन्दा पनि आफ्नो
केपी ओली यो यसले कतातिर लैजान्छ, के लाग्छ, त्यो सकिन्छ तपाईँलाई लागेको छ?
हो। सुन्नु न, अब कुरा के भने हामीले यो लोकतन्त्र बचाउने जिम्मेवारी, यो लोकतन्त्रको लागि जन्मेको नेपाली काङ्ग्रेस होइन, यो लोकतन्त्र बचाउने क्षमता यसको विकास हुनु पर्यो। यो पार्टी त्यो अनुसार सुध्रिएर अगाडि बढ्नु पर्यो। यो प्रयत्न हाम्रो पार्टीभित्र छँदैछ। अब हामीले बाहिर पनि हामीले लोकतन्त्रको लागि लड्ने क्षमताको विकास गर्ने हो र हाम्रो पार्टीको मोरल शक्ति, ओरल्ली, मोरल्ली, पोलिटिकल्ली हाम्रो पार्टीलाई सक्षम बनाउने हो। बनाएर चाहिँ हामी लोकतन्त्रको रक्षा गर्ने हो, राष्ट्रको रक्षा गर्ने हो।
त्यही त, अब तपाईँ देउवालाई पनि सुधार्ने कुरा गर्दै हुनुहुन्छ, केपी ओलीलाई पनि सुधार्ने प्रयत्न गर्दै हुनुहुन्छ, कता कता भ्याउनुहुन्छ तपाईँले अब?
सबै ए हेर्नुहोस्, यो महत्वाकांक्षाको राजनीति मैले त हिजो पनि भनिसकेको छु। यो व्यक्तिका सीमित चाहिँ महत्वाकांक्षा र सत्ता लिप्साले गर्दा यत्रो आएको परिवर्तनलाई बेला बेलामा धोका भएको छ होइन। त्यसकारण चाहिँ यस्तो धोकाधडी चाहिँ अन्त होस् सदाको लागि भन्ने मेरो चाहना हो। त्यसकारण राजनीतिलाई स्वच्छ दिशा दिने, राजनीतिलाई सही बाटोमा लैजाने आन्दोलन यही हो। राजनीतिलाई करेक्सन गर्ने हो, करेक्सन सुध्याएर लैजाने हो, नेपाली काङ्ग्रेसलाई पनि सच्याउने हो।
जस्तो रामचन्द्र पौडेलजी, अब तपाईँको पार्टी सभापति पनि सत्ताको त खेलाडी नै हो होइन, कतै प्रधानमन्त्री ओलीसँग मिलेर यो कार्य भइरहेको हो भन्ने सङ्केत त पाउनु भएको छैन तपाईँले?
अब अहिले त्यो कुरा चाहिँ अब प्रमाण नभएको कुरा म भन्न सक्दिनँ होइन। अब यसलाई चाहिँ त्यो रूपमा हेर्न म चाहन्न। म चाहिँ जसै जे अध्यादेश उहाँले ल्याउनु भयो, जे निर्णयले चाहिँ यो लोकतन्त्र र यो संविधानमाथि आघात पुगेको छ, मैले त्यही कुरा मात्रै हेरिरहेको छु।
अब यो सबै घटनाक्रम, यो राजनीतिक घटनाक्रम अनि यो लकडाउन, कोरोनाको समयमा लकडाउनको स्थिति छ, अब यो राजनीति कता जान्छ भन्ने लागेको छ तपाईँलाई, काङ्ग्रेसको राजनीति चाहिँ?
काङ्ग्रेसको राजनीति त अब चाहिँ एउटा चाहिँ सङ्घर्षशील इतिहास आफ्नो, जहिले पनि लोकतन्त्र रक्षाको लागि आन्दोलनमै रहनु पर्ने होइन, र यो आफ्नै ठाउँमा, आफ्नै कर्तव्यमा, आफ्नै दायित्वमा, आफ्नै प्रतिबद्धताको बाटोबाट काङ्ग्रेसको राजनीति सङ्घर्षशील बाटोबाट अगाडि बढ्छ।
जस्तो अब यसले कङ्ग्रेसको महाधिवेशनलाई प्रभावित गर्छ गर्दैन रामचन्द्र पौडेलज्यू?
अब प्रभावित गर्न हुँदैन। यो काङ्ग्रेसको महाधिवेशन पनि सफल गर्नुपर्छ, काङ्ग्रेसभित्रको आन्तरिक समाधान पनि हुँदै जानुपर्छ। पार्टी बलियो बनाउनको लागि होइन, पार्टीको संस्थागत विकास पनि सँगसँगै भएन भने यो पार्टीले लड्ने मोरल स्ट्रेन्थ कहाँबाट पाउँछ?
भन्दाखेरि त यत्रो जन्जाल छ है मुलुकमा, त्यो चिर्न
जन्जाल छ यो राजनीतिमा। यहाँ आज महत्वाकांक्षाहरूले गर्दा राजनीतिलाई यस्तो कम्प्लिकेटेड बनाएका छन्।
अब तपाईँको भूमिका चाहिँ के रहन्छ? अब नेपाली कङ्ग्रेसको पार्टीभित्र तपाईँको भूमिका चाहिँ के रहन्छ राजनीतिमा?
होइन, पार्टीभित्र आफ्नो विचार राख्ने हो र पार्टीलाई चाहिँ आन्दोलनको लागि चाहिने तत्पर गराउने हो, जनतालाई, बुद्धिजीवीलाई, अरू पार्टीका साथीहरूलाई संवाद चलाउने हो। अब
तपाईँ महाधिवेशनतर्फ पनि केन्द्रित हुनुहुन्छ होइन? तपाईँ अहिले
होइन, महाधिवेशनमा पनि अब जान्छ। अब अहिले लकडाउन छ, केही दिन चाहिँ हेरौँ होइन।
कसरी कार्य गर्दै हुनुहुन्छ त अहिले?
अब हाम्रो महाधिवेशनका कामहरू सुचारू रूपले हुँदै जान्छन्,
तपाईँले कसरी कार्य गर्दै हुनुहुन्छ त?
हुँदै जानुपर्छ।
पार्टीको तयारी
अब साथीहरूसँग सम्पर्क, साथीहरूसँग बेची महाकाली सम्पर्क गरिराख्ने, कुरा गर्ने टेलिफोनमा भने पनि त्यही हो।
लड्नुहुन्छ? तपाईँ उम्मेदवार हो पार्टी सभापतिको?
उम्मेदवारको कुरा होइन, अहिले कहाँबाट उम्मेदवारको कुरा ल्याउनुहुन्छ होइन? अहिले उम्मेदवारको कुरा छैन, अहिले त पार्टी सचिव।
भन्दाखेरि उम्मेदवारी दिनुहुन्न, अब रिटायर जीवन बिताउने हो।
त्यो भोलिको अवस्थामा भोलि आवश्यकता के पर्छ त्यही गर्ने हो। राजनीतिमा कोही कसैको ठेकदार हुँदैन, कसैको ठेक्कामा छैन राजनीति, कसको आवश्यकता हुन्छ त्यही अगाडि आउँछ।
जस्तो अब युवाहरूले त भनेको छ नि त, अब तपाईँहरू शेरबहादुर देउवा, रामचन्द्र पौडेल लगायतको पुराना नेताहरूले अब विश्राम लिनुपर्छ, युवाहरूलाई सुम्पिनुपर्छ भन्न थालेको छ नि त।
त्यो कसलाई चाहिएको छ तिनीहरूले भन्लान् भन्ने कुरा होइन, तर अब गर्न त अगाडि आउनु पर्यो नि। मैले त पहिल्यै भनिराखेको छु, कसैको पनि यो चाहिँ जिम्मा होइन, कोही अपरिहार्य र अनिवार्य कोही पनि छैन होइन। अब नेतृत्व भन्ने कुरा त कसैले दिएर छोडिदिएर आउने पनि होइन, आउनु पर्यो नेतृत्व पनि। मैले भने त्यहाँ भारतकै उदाहरण दिँदा पनि माटोबाट उब्रेर मोदीजी आउनु पर्यो नि त अगाडि, ताकि चाहिँ भाजपाका बुढा बुढा नेताहरूले पनि हमारी पार्टीका आफ्नै उद्धार कि भनेर भन्ने स्थिति निर्माण गरेर आउनु सक्नु पर्यो नि त। त्यो भरोसा दिएर यो बेडा धान्छु भनेर कोही त निस्कनु पर्यो नि।
तपाईँका पुराना समूहका साथीहरूलाई एकत्रित गरेर तयारी गर्दै हुनुहुन्छ, तपाईँ एकत्रित गर्न सक्नु भएको छ?
सबै साथी एकतामै हुनुहुन्छ अहिलेसम्म।
अब यसले त यो लकडाउनले त होइन महाधिवेशनलाई प्रभावित गर्ला नै एउटा कुरो, यसले त अब पार्टी सभापतिलाई त फाइदै नै पुर्यायो होइन,
होइन, केही समय कसलाई के फाइदा हुन्छ के बेफाइदा हुन्छ, पार्टीलाई सजिलो बनाएर सजिलो फाइदा महसुस गर्ने सभापति कहाँबाट हुन्छ?
पार्टी सभापतिलाई त फाइदै पुर्यायो क्यारे शेरबहादुर देउवाजीलाई।
त्यो त्यस्तो कहाँ हुन्छ?
तैपनि यो सारा चिज जन्जालले त उहाँलाई फाइदा त भयो होला नि।
के भयो मलाई थाहा छैन, त्यसबाट उहाँलाई फाइदा हुने कुरा होइन, किनभने उहाँको पार्टीको उन्नति नै उहाँको उन्नति हो। पार्टीलाई नोक्सान पर्यो भने उहाँको पनि त चाहिँ कुनै नाफा फाइदा सफलता हुने होइन नि त।
ल अब अन्तमा प्रश्न राखे रामचन्द्र पौडेलज्यू, एक महाधिवेशन हुन्छ कि हुँदैन बुझौँ, र तपाईँ पार्टी सभापतिको उम्मेदवार हो भन्ने कुरा हामी बुझौँ होइन त? यो फागुनमा,
होइन, पार्टीको महाधिवेशन हामी गराउन प्रतिबद्ध छौँ।
यही फागुनमा होइन,
अब महाधिवेशनको समय आएपछि कसलाई सभापतिमा उम्मेदवार बनाउने भन्ने निर्णय हामी त्यही बेला गर्नेछौँ। हाम्रो बिचमा सहमति हुन्छ, हामी मिलेर एकजना उम्मेदवार निस्कन्छौँ यो पार्टीमा सुधार चाहनेहरू।
यही फागुनमै हुन्छ होइन त? त्यसमा विश्वस्त हौँ।
फागुनमै हुन्छ, हुनुपर्छ।
अब अन्तमा इमेज
फागुनमा नभए त हाम्रो म्याद सकिन्छ अनि पार्टी के हुने?
हो, त्यो अवस्थामा के हुने?
के हुने? पार्टी चाहिँ पार्टीको फागुनमा अनि अधिवेशन गर्ने।
यो विषयमा पार्टीमा त अहिले त छलफल भएको छैन होला।
अहिले यतिखेर चाहिँ यो एउटा विषय आएको छ, अर्कोमा छलफल कसरी गर्ने कुरा चाहिँ यसमा बिस्तारै चल्छ।
त्यही त, यत्तिका कुरा जन्जालहरू आएको छ, अब हुने सम्भावना चाहिँ गाह्रै छ होइन।
पार्टीलाई पनि चाहिँ आफ्नो चाहिँ सङ्गठित गर्ने काम पनि गर्दै जाने, आन्दोलन पनि गर्दै जाने नै हाम्रो चाहिँ अहिलेको लाइन हो।
अब अन्तमा के भन्न चाहनुहुन्छ आफ्ना कार्यकर्ताहरूलाई, नेपाली काङ्ग्रेसका शुभेच्छुकहरूलाई के सन्देश दिन चाहनुहुन्छ नेपाली जनतालाई?
म सबैलाई नेपाली काङ्ग्रेसका आम कार्यकर्ता साथीहरू र आम बुद्धिजीवी नागरिक समाज र सबै देशका प्रबुद्ध समुदायलाई म के भन्न चाहन्छु भने, हामीले 70 वर्षदेखि लडेर देशमा एउटा लोकतान्त्रिक परिवर्तन ल्यायौँ, यो संविधान पायौँ र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्थामा हामी चाहिँ पुग्यौँ। राजनीतिक व्यवस्थाको टुङ्गो अहिलेसम्म लाग्न सकेका थिएन र अहिले लागेको छ। यो टुङ्गोमा पुगिसकेका कुरालाई उल्ट्याउने कुनै पनि प्रयत्नको विरुद्धमा हामी सबै सचेत रहौँ, सजग रहौँ र अब हामीले आफ्नो आफ्नो ठाउँबाट प्रतिगामी क्रियाकलाप र कदमहरूको प्रतिवाद गरौँ। हामी जमेर यसको विरुद्धमा हामी उत्रियौँ र अब यसलाई चाहिँ कुनै पनि हालतमा हामी लापरवाह, यसलाई ठिकै छ के होला त भन्ने होइन, अब गम्भीर परिस्थिति आएको भन्ने कुरा सबैले महसुस गरौँ भनेर म अनुरोध गर्छु।
रामचन्द्र पौडेलज्यू, धेरै धेरै धन्यवाद, तपाईँलाई शुभकामना छ।
हजुर, धन्यवाद। Thank you, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल। हस् त, आजको इमेज विशेषको समय निर्धारित समय सकिसकेको छ। आगामी हप्ता पुनः उपस्थित हुनेछौँ। नमस्कार।